अब यो देखिहाल्नुभयो तपाईँले नै, बाटो काहीँ खाल्टो काहीँ ऊ छ, धुलो उडेर धुवा धुलोले बसी खानु छैन, गाडीमा पानी हालिदिन्छ चिप्लेर लडिने, मोटरसाइकलहरू कति पछारिन्छ यो बाटोमा, बिजोग छ नि बाटोको कुरा गर्ने हो भनेदेखि। नेताहरू चाहिँ नि तपाईँको भन्नुपर्दाखेरि अब भोट चुनाव आउँछ, चुनाव आएपछि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छन्, आखिरी गर्ने बेला केही पनि गर्दैन। खोकी लाग्ने, तपाईँको नाकहरू टाल्लिने, यस्तो सास फेर्न गाह्रो हुने अनेक समस्याहरू जाने हो धुलोले गर्दाखेरि। अब यहाँ भूकम्प आएर घरहरू त धेरै भत्कियो होइन, घरहरू भत्कियो। अब हामीहरूको घर अब भत्किँदाखेरि अब त्यति बेला नेताहरू को पनि आएनन्, यहाँ कसको के भन्ने कुरो थाहा भएन। यहाँ पानी चाहिँ नि अब उसबाट खाइएछ यो सरकारी धारोबाट, अब महिनाको 60 रुपियाँ पैसा तिर्नुपर्छ। अब धारो 1 घन्टा आउँछ, अब खानालाई झिनझिन टरिरहेछ। नेताहरू चुनाव बेला यहाँ गरिदिन्छु उहाँ गरिदिन्छु भनेर आउँछन्, आखिरी चुनाव जित्छन् जान्छन्, वास्ता व्यस्त केही गर्दैन। हामीलाई परेका समस्याहरू राख्दा पनि सुनाइ हुँदैन। यही त हो नि नेताको चाल त, अब त भनिरहनै पर्दैन नि नेताहरूको त, अब यस्तै त हो नि नेताहरू।